प्रधानमन्त्रीज्यू, अब आम जनताले के बालेन शाह सही रहेछन्, बालेन शाहको कुरो सही हो भनेर मान्ने हो भन्दा कस्तो जवाफ दिनुभयो त केपी शर्मा ओलीले, हाम्रो देशको प्रधानमन्त्रीले? यो एकैछिन यो क्लिप सुन्नुहोस्।
राम्रो प्रश्न गर्नु, thank you.
एकछिन सोचेर धेरै राम्रो प्रश्न गर्नुभयो, thank you so much भन्दै केपी शर्मा ओली त्यहाँबाट बाहिरिनु भयो। यही हो त प्रधानमन्त्रीले दिनुपर्ने जवाफ? अनि पहिले नै रेड लाइट बालेर अलर्ट गरिसकेको थियो कि नेपालमा अब चाहिँ बाढी पहिरो आउने एकदमै जोखिमपूर्ण छ, एकदम आउने जोखिममा छ, रेड लाइटको सिग्नल आइसकेको छ र अलर्टको घन्टी बजिसकेको छ भन्ने धेरैलाई थाहा थियो। बालेन शाहले पनि स्ट्याटस लेख्नु भएको त धेरै कलाकारहरूले पनि स्ट्याटस लेख्नु भएको थियो, तर हाम्रा देशका ठुला ठुला मिडियाले समाचार बनाएर ठुलो हेडलाइनमा लेख्न सकेनन्, सक्दै त सकेनन्। कुन मिडियाले कहाँनिर लेखेको त ठुला ठुला मिडियाहरूको मलाई स्क्रिनसट गरेर हालिदिनु होला यदि थियो भने। र प्रधानमन्त्रीलाई यही प्रश्न सोधिएको छ, प्रधानमन्त्रीज्यू पहिले नै अलर्ट बनाइएको थियो, पहिले नै रेड सिग्नल दिएको थियो, तर सरकारले पूर्व तयारी किन गरेन? यसको जवाफ हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको छ। के पहिरो म जाँदैछु भनेर आउँछ, के बाढीमा आउँदैछु भनेर आउँछ? हामीलाई के पहिल्यै थाहा थियो र हामीलाई थाहा थिएन भन्ने जवाफ दिनुभएको थियो। तर रेड सिग्नल दिएर अलर्ट भइसकेपछि चाहिँ कमसेकम पूर्व तयारी हुनुपर्ने हो, केही न केही हुन्छ है, हाम्रा सडकहरू अवरुद्ध हुन्छन्, धनजनको क्षति हुनसक्छ, हामीले धेरैलाई बचाउन सक्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी पहिले अलर्ट भएर बस्नुपर्छ भनेर हेलिकप्टरहरू राखेर, डुङ्गाहरू राखेर, पहिले रेस्क्यु टिमहरू राखेर अलर्ट भएर एक्टिभ भएर बस्न सरकारले किन सकेन भन्ने जवाफमा केपी शर्मा ओली हाम्रा प्रधानमन्त्रीले दिने जवाफ के यही हो? के यस्तै जवाफ दिएर टाल्न पाइन्छ, उखान टुक्का जोडेर पाइन्छ? सधैँभरि यसै गरी उखान टुक्का जोडेर नै हाम्रा प्रधानमन्त्रीले टार्ने हुने भयो। तर अहिले जनताले एकदम विरोध गरिरहेका छन् यस्तो विषयमा। यस्तो अलिकति सचेत नहुने हाम्रो सरकार किन? बालेन शाहले बरु धेरै, सायद सरकारको भन्दा पनि बढी धेरै कर्मचारीहरू खटाउनु भएको थियो होला। काठमाडौँको अवस्थालाई हेर्ने हो भने बालेन शाहले धेरै सहयोग गर्नुभयो, हामीलाई धेरै उद्धार गर्नुभयो भन्दै अहिले त्यही डुबानमा परेका व्यक्तिहरूले प्रशंसा गरिरहेका छन्। सबै समाजसेवीहरू, नगरपालिका, महानगरपालिका, वडा कार्यालय सबैले धेरै सहयोग गर्नुभयो। काठमाडौँमा धेरैभन्दा पनि धेरै मानवीय क्षति हुन्थ्यो, मानवीय क्षति हुनबाट चाहिँ धेरै बचेको छ, योभन्दा पनि धेरै हुन्थ्यो। तर समयमै पुर्याएर समयमै धेरैले जसरी हुन्छ सके जतिको उद्धार गरे, आफ्नो ज्यानको बाजी लगाएर पनि उद्धार गरे, नत्र भने झन् धेरै मानवीय क्षति हुन्थ्यो। धनजनको त क्षति हुने नै हो, त्यसलाई त बचाउन सकिँदै सकिन्न थियो, तर मानव पनि बचाउन नसक्ने अवस्था हुन्थ्यो। तर बचाइयो, धेरैभन्दा पनि धेरै गर्यो। र तपाईहरुलाई त थाहा भयो होला नि, यस्तो आपद विपद परेको बेलामा हामीलाई काम लाग्ने को रहेछ? कोही लाग्दैन बाहिरका मान्छेहरू, ए हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू लाग्ने हो। हिजो सत्तुर थियो, आज मृत्यु हुन्छ त्यो बेलामा। अरू त नेताहरू भनेको त भोट हाल्यौँ, जिताएर गयौँ, सरकारको कुरो आएर सरकारको जवाब त सुनिसक्नुभयो तपाईँहरूले। महानगरपालिका र त्यहाँ बसेका समाजसेवी र रेस्क्यु टिम, अरू रेस्क्यु टिमहरूले उद्धार गरेको भन्दा पनि 5% मात्रै उद्धार गरेको देखिन्छ अहिले हाम्रो नेपाल सरकारको अवस्था हेर्ने हो भने। तर अहिलेसम्म खाना लाउन र बस्नको बासको पनि व्यवस्था छैन। सरकारले के गरिरहेछ त? अहिले हाम्रै नेपालका समाजसेवीहरू, त्यसपछि सामाजिक अभियन्ताहरूले चाहिँ अहिले एकदमै खानाहरू पुर्याइरहनु भएको छ, कपडाहरू पुर्याइराख्नु भएको छ। तर सरकारले यति दियो रे, यस्तो गर्दैछ, यस्तो गर्यो भन्ने कुरो थाहा छैन। राहत भन्ने कुरो पछि देला, पछिको राहत के काम? अहिले खानालाई छैन, बस्नलाई भएन भने, अहिले लगाउनलाई कपडा भएन भने, पछिलाई भोलि पर्सि 5 लाखै 10 लाखै 20 लाखै दिए पनि के काम भयो र? तर अहिले तत्कालको लागि चाहिँ खानाको व्यवस्था र बस्नको व्यवस्था त गर्नुपर्ने होइन र नेपाल सरकारले? त्यति त नेपाल सरकारको जिम्मेवारी बन्दैन र? होइन भने त्यति पनि जिम्मेवारी बन्दैन भने हामीले दुःख मेहनत गरेर विदेशबाट रेमिटान्स पठाउने अनि नेपालमा व्यापार बिजनेस गरेर ट्याक्स कटाएर तिरेको र जग्गा जमिनको ट्याक्स तिरेको हामीलाई के फाइदा भयो त? के को लागि त? त्यही भ्रष्टाचार गर्ने, कुम्ल्याउनुको लागि मात्रै हो र? होइन नि। यस्तै आपद विपदमा काम लागोस्, हरेक कुराहरूमा सरकारको हात जाओस् भनेर नै हामीले त्यसरी तिर्ने हो, त्यसरी दिने हो। त्यसैले हाम्रो सरकार चाहिँ एकदम लापरवाही गरेको छ, एकदम लाचार देखिएको छ अहिले चाहिँ सरकार। मैले मात्रै होइन, तपाईँहरूले के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला अनि भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। धन्यवाद।